The Guestlink Media presents.
नमस्कार, एनटिभी प्लस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूलाई बन्दीपुर गाउँपालिकामा कोरोना संक्रमणको अवस्था कस्तो छ र रोकथामको लागि त्यहाँ के कस्तो कार्यक्रमहरू भइरहेको छ भन्ने कुराको जानकारी दिनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। अब हामी तपाईहरूलाई बन्दीपुर गाउँपालिकाको अध्यक्ष पूर्णसिंह थापासँग गरिएको कुराकानी देखाउँदैछौँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले अब देशमा लकडाउन पनि सकिसक्यो होइन, पूर्ण रूपमा लकडाउन खुकुलो भइसक्यो, कोरोना चाहिँ पूर्ण रूपमा चाहिँ निर्मूल भएको छैन होइन। तपाईँहरूकोमा चाहिँ कस्तो छ अवस्था, एकचोटि बताइदिनुहोस् न।
हामीकमा कोरोना करिब करिब धेरै नै न्यूनीकरण भएको छ, तैपनि अझै पनि हाम्रो फाटाफुट्टा सङ्क्रमणहरू चाहिँ हामी कहाँ भेटेको छ।
हजुर, अनि पहिला जुन कोरोनाको अवस्था थियो त्यो बेला चाहिँ कतिजना कोरोना सङ्क्रमितहरू चाहिँ हुनुभयो, अनि जस्तै कोरोनाको कारणले कतिजना चाहिँ बित्नुभयो होइन, कतिजना चाहिँ कोरोना चाहिँ निको भयो सर?
हाम्रो बन्दीपुरमा टोटलमा हामीले 575 जनाको टेस्ट गऱ्यौँ, एन्टिजेन टेस्ट र PCR test. यो मध्येमा 5 जनाको मृत्यु भयो। अहिले 20 जना हामीसँग बाँकी छ, एकजना आइसोलेसनमा अझै पनि हुनुहुन्छ। 173 जना चाहिँ सङ्क्रमित हुनुभयो हामीसँग।
हजुर, अनि त्यो बेला त आइसोलेसन व्यवस्थापन गर्न पनि अलि गाह्रै भयो होला होइन, जस्तै धेरै कोरोना सङ्क्रमितहरू भयो, सबैलाई चाहिँ आइसोलेसनमा राख्न पनि गाह्रै भयो होला गाउँपालिकामा। तपाईँहरूले चाहिँ कसरी व्यवस्था गर्नुभयो?
आइसोलेसन चाहिँ हाम्रो अस्पताल छ यहाँ, पुरानो अस्पताल, त्यो अस्पताललाई हामीले को आइसोलेसन बनायौँ। त्यो बनाएपछि हामीलाई चाहिँ धेरै सहज भयो। त्यस्तो आइसोलेसनको व्यवस्थापन गर्न हामीलाई गाह्रो भएन।
अनि स्थानीयहरूको जुन सङ्क्रमित हुनुहुन्छ नि उहाँहरूलाई त एम्बुलेन्सको पनि प्रब्लम भयो होला होइन, जुन पर्याप्त मात्रामा एम्बुलेन्स सेवा पनि दिन सक्नु भएन होला होइन, त्यो बेला त धेरै थियो नि त सङ्क्रमित। तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभयो स्थानीयहरूको लागि भनेर चाहिँ?
त्यो बेलामा एम्बुलेन्स व्यवस्थापन गर्न एकदम गाह्रो भयो। हामीले दुईवटा एम्बुलेन्स खरिद गर्नलाई दुईपल्ट सूचना निकाल्यौँ, तर हामीले एम्बुलेन्स किन्न सकेनौँ। हाम्रो पुरानो एम्बुलेन्स थियो, त्यसलाई हामीले सञ्चालनमा ल्याएर मर्मत गरेर सञ्चालनमा ल्यायौँ। र अर्को हामी आफैले चढ्ने गाडी, बन्दीपुर गाउँपालिकाको गाडीलाई हामीले एम्बुलेन्सको रूपमा अहिले पनि प्रयोग गरिरहेका छौँ। हाम्रो पालिकाको सवारी साधनै हामीले एम्बुलेन्सको रूपमा परिणत गरेर अहिले पनि हामीले सञ्चालनमा ल्याएका छौँ। यसले चाहिँ भयङ्कर सहजीकरण भएको छ। अर्को कुरा, अलिकता हाम्रो एम्बुलेन्स बाहिर गएको अवस्थामा म आफूले पनि चढ्ने गाडी, मेरो आफ्नै प्राइभेट गाडीले पनि अब कतिपय बिमारीलाई मैले अस्पतालसम्म लाने गरेको छु।
हजुर, अनि स्थानीयहरूको लागि राहतको व्यवस्था कसरी गरिराख्नु भएको छ त तपाईँले गाउँपालिका स्थानीयहरूलाई चाहिँ?
हामीले स्थानीयको राहत भन्दा पनि जो जो सङ्क्रमित हुनुभयो त्यो सबै घरमा हामीले दुईपल्टसम्म भिजिट गरेका छौँ। सङ्क्रमितहरूलाई भेट्नको निम्ति हामी डाक्टरसहित, मेडिकल सामग्रीसहित, औषधिहरूसहित भनौँ न, सामान्य औषधिसहित उहाँहरूलाई सामान्य ज्वरो हेर्ने कुराहरू, अक्सिमिटरहरू यस्ता बोकेर हामी घर घरै पुग्यौँ। अलि सामान्य प्रकारको बिमारीलाई हामीले स्वास्थ्य सल्लाह दियौँ र केही सामान्य मेडिसिनहरू दियौँ होइन, जस्तो सिटामलहरू, जस्तो मास्कहरू, सेनिटाइजरहरू, अन्य भिटामिन्सहरू हामी बोकेर गयौँ। र अलिक क्रोनिक प्रकारको पेसेन्टहरू जसलाई अलिक गाह्रो छ सास फेर्न अथवा अलिक कठिन प्रकारको, उहाँहरूलाई चाहिँ हामीले अस्पताल ल्याएर भर्ना गर्ने सल्लाह दियौँ। यसरी म्यानेजमेन्ट गऱ्यौँ। अब यो चाहिँ अब राहतभन्दा पनि हामीले सेवा गऱ्यौँ। अब राहतै अब दिन पर्ने अवस्था त भएन, तर हाम्रो अस्पतालसम्म ल्याएर हामीले निःशुल्क उपचार गर्ने व्यवस्था चाहिँ गऱ्यौँ।
हजुर, हालसालै अब तपाईँहरूको उता बन्दीपुर गाउँपालिकामा बाढी पहिरोको पनि प्रब्लम भयो होइन, त्यस बेला चाहिँ कस्तो अवस्था थियो त्यो बताइदिनुहोस् न मलाई।
यो बन्दीपुर गाउँपालिकामा अहिलेसम्म इतिहासकै ठुलो वर्षा भनेर भन्नुभएको छ सबैले।
भयङ्कर ठुलो वर्षा भयो र यसले ठुलो क्षति भएको छ, पहिरो गयो, 2 जनाको मृत्यु पनि भयो, जनधनको क्षति पनि भएको छ। तैपनि हामी विचलित नभइकन सबै पीडितहरूलाई एक सरो हामीले भिजिट गऱ्यौँ र जोखिम न्यूनीकरणका सामग्रीहरूसहित हामी उहाँहरूको चाहिँ घर दैलोमा पुग्यौँ। पालिकाले खाद्यान्नहरू अनि मृतकलाई दिनपर्ने रकमहरू र प्रदेश सरकारले दिनुपर्ने रकमहरू यसरी हामीले सहयोग पनि गरिसकेका छौँ। र हाम्रो एउटा पालिकासँग आवास कार्यक्रम भनेर एउटा पोलिसी पनि छ। त्यो छेद विच्छेद भएको घरहरूलाई चाहिँ हामी पुनर्निर्माण गर्ने एउटा प्रतिबद्धता पनि गरेका छौँ।
हजुर सर, अनि जुन अब कोरोनाको अवस्था थियो त्यो बेला त विकासका कामहरू पनि पूर्ण रूपमा रोक्नु नै भयो कि काम कसरी सञ्चालन गर्नुभयो विकासको लागि चाहिँ?
यो विकासको कामको लागि चाहिँ हाम्रो गाउँपालिकामा कोरोनाले कुनै प्रभाव पारेन, कुनै छेकेको छैन। हामीले एउटा गौरवको आयोजनादेखि लिएर सामान्य कामहरू निरन्तर रूपमा दियौँ होइन। हामीले हाम्रो पालिकामा आउने सामग्रीहरूलाई सहजीकरण गऱ्यौँ, त्यो भएको कारणले विकास पनि सजिलो भयो। त्यसकारण हाम्रो पालिकाले छुट्याएको बजेटको यो उपभोक्ताले गर्नुपर्ने कामहरू हाम्रो एनालाइसिसमा अहिले लगभग हामीले 99% हाराहारीमा काम सम्पन्न गरेका छौँ। ठेक्कापट्टाको कामहरू चाहिँ अलिकति प्रभावित भएको छ। भनौँ न इन्डियनहरूले काम गर्नुपर्ने अब पिचको कामहरू उहाँहरू नभई नहुँदो रहेछ, अलि पिचको कामहरू चाहिँ अलिकति प्रभावित भएको छ। अर्को हाम्रो गौरवको आयोजना यहाँ पिपिपी मोडलबाट भएको आयोजना छ बन्दीपुर केबलका। यो कोरोना कालमा पनि असाध्यै तीव्र गतिमा अहिले पनि निर्माण भएको छ, पोहोर पनि निर्माण भइरहेको थियो। त्यसकारण यो कोरोना भनेर चाहिँ हामी काममा रोकिने काम चाहिँ गरेनौँ, हामीले निरन्तरता दियौँ।
हजुर, अब नयाँ आर्थिक वर्ष पनि सुरु हुँदैछ होइन, यो आर्थिक वर्षमा चाहिँ तपाईँहरूले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ अब विकास गर्ने, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र भनेर चाहिँ के कस्तो तपाईँहरूले योजनाहरू चाहिँ राख्नु भएको छ?
र हाम्रो गाउँपालिकाले चाहिँ सुरुदेखि नै के गर्यो भन्दा एउटा हामीले 20 वर्षे भिजन निर्माण गऱ्यौँ, गुरुयोजनाहरू निर्माण गऱ्यौँ। त्यो 20 वर्षे गुरुयोजनामा टिकेर अब यहाँको वास्तविक विकास गर्न पर्ने के हो भन्ने कुराहरू पहिचान गऱ्यौँ हामीले र त्यो आधारभूत कुराहरू, विकासको आधारभूत कुराहरू एक प्रकारको एक हदसम्म हामीले चरण पास गरेका छौँ होइन। एउटा चरण पास गरेर अहिले हामी भनौँ न एउटा गुरुयोजनाको नारा नै तय गरेर गएका छौँ। हामीले पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र स्वास्थ्य, सहकारी र पूर्वाधार समृद्ध बन्दीपुर गाउँपालिका निर्माणको मूल आधार भन्ने नारा तय गऱ्यौँ। त्यही नारालाई टेकेर हाम्रो योजनाहरू, हाम्रो रकमहरू विनियोजित भएको छ, योजनाहरू निर्माण भएको छ। कारण यो हाम्रो बन्दीपुर चाहिँ गण्डकी प्रदेशको एउटा मुख्य पर्यटकीय स्थल भएको कारणले अहिले पनि हामीले पर्यटनलाई नै ध्यान दिएका छौँ। पर्यटन पूर्वाधार निर्माणमा हामीले ध्यान दिएका छौँ। हामीले बन्दीपुर केबल कार निर्माण गरिरहेका छौँ। अहिले मुकुन्देश्वरी पर्खाल भनेर हामीले निर्माण गरेका छौँ। 2.5 किलोमिटर लम्बाइको एउटा इतिहाससँग जोडेर पदमार्गहरू बनाउँदैछौँ। यो हाम्रो बन्दीपुरको एकदम गौरवको आयोजना हो। यो चाहिँ हामीले ठेक्कापट्टाको सूचना पनि निकालेका छौँ। अब यसरी पर्यटन पूर्वाधारमा सिसाको भ्यूदेखि लिएर थुप्रै पार्कहरू, जनप्रतिनिधि पार्कदेखि लिएर हामीले एउटा निर्माण गरिरहेछौँ। यति मात्रै नभएर यो एउटा विश्वभरि कोरोनाले एउटा आक्रान्त बनाएको बेलामा यो विषम परिस्थितिलाई ध्यान दिएर हामीले स्वास्थ्यमा पनि धेरै ध्यान दिएका छौँ। त्यसकारण स्वास्थ्यमा हामीले भनौँ न एम्बुलेन्स खरिद गर्ने कुराहरू, हाम्रो चाहिँ यहाँ 15 बेडको अस्पताललाई 50 बेड बनाउने कुराहरू एउटा सम्पन्नको चरणमा छ। हामीले अस्पताल पनि निर्माण गरिरहेछौँ र हाम्रो सबै वडाको आधारभूत स्वास्थ्य केन्द्रहरू पनि अब हाम्रो निर्माण सम्पन्न भइसकेको छ। यहाँ हामीले अलिकता आधुनिक प्रकारको मेसिनहरू, अब डिजिटल एक्सरेहरू, भिडियो एक्सरेहरू, माइनर सर्जरीहरू सबै हुने गरेर व्यवस्थापन हामीले गरेका छौँ। अर्को यो सङ्कट के सिकायो भने संसारमा सबैभन्दा आत्मनिर्भर पेसा भनेको कृषि नै हो भन्ने सिकियो होइन, सिकायो पनि। एउटा नेपाल कृषि प्रधान देश पनि हो, त्यसकारण हामीले सँगसँगै कृषिलाई पनि असाध्यै व्यवस्थित गरेका छौँ। अब कृषि मलाई जहाँसम्म लाग्छ हामीले एउटा चक्लाबन्दीको अभियान एकदम सुरु गरेका छौँ।
हाम्रा ठुल्ठुला फाँटहरूलाई चाहिँ हामीले चक्लाबन्दीको रूपमा ढालेका छौँ। यसलाई एउटा आधुनिकीकरणमा लगेर एउटा मेसिनरीद्वारा अब कृषि आधुनिकीकरणमा हामीले पुरै जमिन चाहिँ हामीले चक्लाबन्दी गरिसकेका छौँ, एउटा स्थानीय सरकार र प्रदेश सरकार मिलेर। र त्यसको देखासिकी कतिपय नागरिकले आफैले पनि गरेर चक्लाबन्दीको अभियान जस्तै भएको छ बन्दीपुरमा। त्यो चक्लाबन्दी भएको ठाउँमा आधुनिक प्रकारको खेती प्रणालीहरू हामीले सुरु गरेका छौँ। त्यो मात्रै नभएर चक्लाबन्दी भएको ठाउँमा चाहिँ हामीले ठुला ट्र्याक्टरहरू जोत्ने होइन, रोप्ने ट्र्याक्टरहरू चाहिँ समन्वयमा आइसकेका पनि छ होइन। त्यसरी अब कृषिलाई पनि हामीले भनौँ न आधुनिकीकरणसँग जोडेर एउटा उत्पादन बढाउने लक्ष्य राखेका छौँ। त्यस्तै गरेर अब शिक्षामा पनि हामीले उत्तिकै ध्यान दिएका छौँ। नमुना विद्यालय पार्नेदेखि लिएर हामीले अब सबै स्कुलका चाहिँ आधारभूत क्लासहरूलाई एउटा बाल बगैँचाको रूपमा विकास गरेका छौँ होइन। अर्को महत्त्वपूर्ण कुरा पूर्वाधारहरू होइन, पूर्वाधारहरू चाहिँ बन्दीपुरले एक चरण पार गरेको छ। डुम्रे बन्दीपुर एउटा हाम्रो यहाँको सामरिक महत्त्वको बाटो हो। यो बाटोलाई हामीले चक्लाउने कामहरू सम्पन्न गरेर अहिले पिच गर्दै थियौँ। अहिले बर्खाले असाध्यै हामीलाई दुःख दिएर अहिले यतिखेर रोकिएको छ। गरेको पिचहरू पनि बिग्रिएको स्थितिहरू छ। तैपनि हामी भदौदेखि सुरु गर्छौँ, भदौदेखि सुरु गर्छौँ। हाम्रो गाउँपालिका भए तापनि हाम्रो महत्त्वाकांक्षी लक्ष्य थियो, हामीले हाम्रो सबै वडा कार्यालयहरूसम्म पुग्ने पिच बाटोहरू बनाएका छौँ होइन। कतिपय वडा कार्यालयमा पिच पुगिसकेको छ, कतिपय अहिले पुग्न पर्ने थियो, अहिले कोरोना र अलिकति डिस्टर्ब गरेको कारणले अलिक पुगेको छैन। अब हामी भदौ असोजभित्र सबै वडा कार्यालयसम्म पिच पनि पुर्याउँदैछौँ। सबै गाममा हामीले सबै टोलहरूमा एउटा सडकहरू चाहिँ करिब करिब पुर्याइसकेका छौँ। अर्को हामीले उज्यालो बन्दीपुर अभियान जुन हामी चुनावमा हिँड्दा पनि हामीले एउटा नारा तयार गरेको थियौँ, उज्यालो बन्दीपुर अभियान सफल भएको होइन। अहिले सबै घरमा बत्ती पुगेको छ। जसले बत्ती बाल्न सक्नु भएको छैन उहाँहरूलाई हामीले सोलरको व्यवस्थापन गरेर भए पनि सम्बोधन गरेका छौँ। खानेपानी अहिले को प्राकृतिक प्रकोपले असाध्यै दुःख दियो, सबै अब छेद विच्छेद बनाएर बगाइदिएको छ डरलाग्दो बाढीहरू आएको कारणले। तैपनि खानेपानीको पनि ठुल्ठुला पूर्वाधारहरू अहिले सम्पन्न हुँदैछ बन्दीपुरमा। त्यो भएको कारणले हामीले खानेपानीमा पनि ठुलो फड्को मारिरहेका छौँ। यो सबै बन्दीपुरले एउटा गाउँपालिका भए तापनि एउटा सोच बनाएर अघि बढेको कारणले, एउटा भिजन लिएर अघि बढेको कारणले चाहिँ यो अलि सफल भएको कता कता जनताहरूले पनि र हामीलाई पनि अनुभूति महसुस भएको छ होइन।
हजुर हजुर सर।
त्यसकारण यो विकास निर्माणमा चाहिँ बन्दीपुर भनौँ न असाध्यै एउटा सिस्टेमिक रूपमा, प्रणालीगत रूपमा चाहिँ अगाडि बढेको पालिका भएको कारणले राम्रोसँग अगाडि गएको देखिन्छ। 20 वर्षभित्र यो बन्दीपुरलाई हामीले एउटा समृद्ध गाउँपालिका बनाउने भन्ने जुन हाम्रो परिकल्पना छ, त्यो परिकल्पना हामीले क्रमबद्ध रूपमा पुरा गर्ने लक्ष्य लिएका छौँ होइन। यस अनुसार चाहिँ हामीले बन्दीपुरमा कम्तीमा पनि 2 रात र 3 दिन पर्यटकहरू यहाँ बस्नुपर्छ र ती पर्यटकहरूलाई होइन प्रशस्त घुम्ने ठाउँहरू, प्रशस्त बस्ने ठाउँहरू हामी गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर लागेका छौँ। हामीले होमस्टेहरू निर्माण गरेका छौँ। एउटा पालिकामा 10वटा होमस्टे छ हाम्रो। मलाई जहाँसम्म लाग्छ गण्डकी प्रदेशमा सबैभन्दा धेरै होमस्टे सम्पन्न गरेको पालिका हाम्रो हो र अहिले 11वटाको ठाउँमा हामी छौँ। अब यो करिब करिब 400 मिटरको हाइटदेखि लिएर हामीले 2100 मिटर हाइटसम्म साइकल चलाएर जान मिल्ने एउटा लेनहरू पनि निर्माण गरेका छौँ। हाम्रो बन्दीपुरको भागमा चाहिँ त्यो हामीले करिब करिब 9.5 किलोमिटर साइकल लेनहरू पनि हामीले निर्माण गरेका छौँ होइन। यो हिसाबले गर्दा के हो भन्दा प्रशस्त पर्यटनहरू आएर घुम्न सक्ने ठाउँहरू हामीले बनाएका छौँ। विभिन्न गढी संरचना हामीले पुनर्निर्माण गरेका छौँ। यसरी पर्यटकलाई हामीले 2 दिन मात्रै राख्न सक्न पायो भने हामीले जे पनि बनाएको कुराहरू, जे पनि उत्पादन गरेका कुराहरू हामीले बजार खोज्न बाहिर जान पर्दैन, होइन? बजारै यहाँ निर्माण गर्न हामीले खोजेका छौँ। अबको चरण भनेको हाम्रो एउटा विकासको चरणलाई एउटा स्तर उन्नयन परिणत गर्दै अब आम नागरिकलाई उत्पादनसँग जोड्ने र रोजगार व्यवस्थापन गर्ने, अब त्यो चरणमा हाम्रो पालिका पुगेको छ। हामी 1-2 वर्षमा यहाँ थुप्रै उत्पादनहरू हामीले मुखी मात्रै नभएर एउटा बजारमुखी उत्पादनहरू पनि बन्दीपुरमा हुन्छ, होइन? अहिले पनि हामी दुध, मासु, अन्डा, तरकारी निर्यात गर्छ बन्दीपुरले, होइन? अबको 2 वर्षमा यसले ठुलो सफलता अथवा फड्को मार्छ भन्ने हामीलाई लागेको छ। र यो 2 वर्षमा अब थुप्रैलाई हामीले रोजगारी सिर्जना गर्दैछौँ। हामी करिब करिब होइन 1500-2000 मान्छेहरूलाई रोजगार पनि हामीले दिँदैछौँ। यो बन्दीपुरको सपना हामीले 20 वर्षमा हाम्रो चाहिँ आर्थिक आयहरू पनि विश्व मानचित्रमा हामीले चाहिँ यहाँको सबै नागरिकको आर्थिक स्थिति पनि बलियो बनाएर अगाडि बढाउने जुन हाम्रो सपनाहरू छ, सायद त्यो सपना चाहिँ हामी यो पालिकामा भनौँ न एउटा जनप्रतिनिधि नभए तापनि त्यो पुरा हुने गरेर हामीले योजनाहरू लिएर गएका छौँ। यो आउने प्रतिनिधिहरूले पनि यसलाई फलो गर्ने हो भने त्यो ठाउँमा पुग्न एउटा मार्गचित्र चाहिँ तयार गरेका छौँ।
अनि अन्तमा चाहिँ अब बन्दीपुरका गाउँबासिन्दाहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ?
आग्रह गर्न चाहन्छु, यहाँहरू सबैको साथ सहयोग हातेमालो भयो भने हाम्रो पालिका बन्छ र हाम्रो राष्ट्र पनि बन्छ। यो बनाउनको निम्ति इतिहासले एउटा अवसर हामीलाई दिएको छ। यो अवसर सदुपयोग गर्नको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। सबैलाई यो कुराहरू अब सुनिदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु।
आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म प्रस्तोता रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।